प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन। नमस्कार। कार्यक्रम गण्डकीमा पर्यटनको पहिलो श्रृङ्खलाबाट प्राविधिक मित्र प्रवीण लामिछानेको साथमा सञ्चालनबाट शान्ति राणाको। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेशद्वारा प्रायोजित साप्ताहिक कार्यक्रम गण्डकीमा पर्यटनको आजको पहिलो श्रृङ्खलामा हामी हाम्रा सम्पूर्ण आदरणीय श्रोतालाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौं। साप्ताहिक रूपमा प्रत्येक शनिबार अपराह्न 4:05 देखि 4:30 सम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलो हर्ज, एफएम ब्यान्ड 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनास काली स्थित रिले स्टेशनबाट, साथै अनलाइनमा www.onlineradionepal.gov.np, रेडियो नेपालको मोबाइल एप र सामाजिक सञ्जाल रेडियो नेपाल फेसबुक पेजबाट पनि हाम्रो कार्यक्रम सुन्न सक्नुहुनेछ। गण्डकीमा पर्यटनको आजको पहिलो श्रृङ्खलामा कार्यक्रमको उद्देश्य सहित आफ्नो भनाई राख्दै हुनुहुन्छ गण्डकी प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय उद्योग तथा पर्यटन तर्फका सचिव कुमान सिंह गुरुङ।
गण्डकी प्रदेश सरकारले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र रेडियो नेपालसँग सहकार्य गरेर गण्डकी प्रदेशभित्रका पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार गर्न हामी लागेका चाहिँ छौँ। साथै गण्डकी प्रदेश सरकारको पर्यटन मन्त्रालयले गर्ने गतिविधिहरू पनि हामी यो रेडियोबाट, इमेलबाट, इन्टरनेटबाट, विभिन्न माध्यमहरूबाट हामीले प्रसारण गर्न लागिरहेका छौँ। यो कार्यक्रम प्रत्येक शनिबार चाहिँ 4:05 देखि लिएर 4:30 सम्म यो कार्यक्रम रहन्छ। यो कार्यक्रमको मेन उद्देश्य अघि पनि मैले भनिसकेँ कि विभिन्न चाहिँ पर्यटकीय गतिविधिहरूको बारेमा जानकारी गर्ने र गण्डकी प्रदेशभित्रका पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार गर्ने हो। हामीले अब गण्डकी प्रदेश सरकारले 130वटा गन्तव्यहरू पहिचान गरेको छ र विभिन्न पर्यटकीय पदमार्गहरू पनि विकास गरेको छ र त्यसको चाहिँ प्रवर्धनमा लागेका चाहिँ छौँ। हामीले प्रवर्धन गरिराख्ने क्रममा तपाईँका टोल छिमेकमा रहेका विभिन्न पर्यटकीय गन्तव्यहरू छन्, त्यसको बारेमा जानकारी गराउन चाहनुहुने महानुभावहरूले कृपया गण्डकी प्रदेश सरकारको उद्योग पर्यटन मन्त्रालयमा जानकारी गराउनुहोला अथवा रेडियो नेपालमा जानकारी गराउनु, त्यो क्षेत्रको पनि हामी प्रचार प्रसार चाहिँ गर्ने चाहिँ छौँ। हस्, धन्यवाद।
कार्यक्रमको उद्देश्य सहित केही जानकारी यहाँले लिइसक्नु भएको छ। अब हामी यहाँहरू समक्ष गण्डकी प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय उद्योग तथा पर्यटनतर्फ आर्थिक वर्ष 2080-81 को वार्षिक प्रगति समीक्षा गत आइतबार पोखरामा सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथिको भूमिकामा गण्डकी प्रदेश सरकार आर्थिक मामिला मन्त्रालयका माननीय मन्त्री डाक्टर टकराज गुरुङ रहनु भएको थियो। अब हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ सो कार्यक्रममा उहाँले राख्नुभएको प्रमुख अतिथिको मन्तव्य।
हामीले 80-81 को यो प्रगति समीक्षा कार्यक्रममा छौँ र दुईजना प्रस्तोता मित्रले प्रस्तुत गर्नुभयो। समग्र मन्त्रालयको विवरण, क्रियाकलाप र कार्यक्रमको सन्दर्भमा हामीले जानकारी प्राप्त गर्ने मौका पाएँ र मन्त्रालयको आर्थिक प्रगति र सबै दुवै प्रगति सन्तोषजनक रहेको देख्यौँ। पूर्ववक्त धेरै साथीहरूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ, धेरै नयाँ कुराहरू छैन। सरकारको तर्फबाट प्रमुख सचिवज्यू र अहिले हाम्रो सरकारको दोस्रो पञ्चवर्षीय योजनाको हामी अन्तिम क्षणमा छौँ, लगभग तयार भइसकेको अवस्था छ र चाहिँ दोस्रो पञ्चवर्षीय योजनाको चाहिँ दस्तावेजको सार्वजनिकीकरण मात्रै बाँकी छ। त्यसैले धेरै कुरा चाहिँ आएकै छ र साँच्चै भन्नुपर्दा यो प्रदेश गण्डकी प्रदेश र यो पोखरा सङ्घीयता आउनुभन्दा अगाडि यो प्रशासनिक केन्द्र नहुँदै गर्दा यो पर्यटनकै सहरको रूपमा चिनिन्थ्यो र अहिले पनि यो प्रदेश र यो सहर पर्यटकीय क्षेत्र, प्रदेश र राजधानीको रूपमा हामी चिन्छौँ। र गण्डकी प्रदेशलाई हामीले सरसर्ती हेर्दाखेरि यहाँको पर्यटकीय गतिविधिलाई हेर्दा दुईवटा गतिविधि हामीले देख्छौँ। पहिलो त ट्रेकिङ एन्ड माउन्टेनियरिङको चाहिँ यो जननी भूमि नै हो। समग्र हामी यसलाई माउन्टेन टुरिज्म भन्छौँ र हाम्रो माउन्टेनियरिङ हिस्ट्रीमा सबैभन्दा पहिला अन्नपूर्ण फर्स्ट यो मौरिस हर्जको चाहिँ समूहले, फ्रेन्च समूहले पहिलो पटक 8000 मिटरभन्दा माथि क्लाइम्बिङ गरे पछाडि हाम्रो चाहिँ माउन्टेनियरिङको हिस्ट्री सुरु भएको देखिन्छ। र ट्रेकिङको सन्दर्भमा पनि हाम्रो यो चाहिँ प्रदेश अत्यन्तै परिचित प्रदेशै हो विश्व चाहिँ पर्यटकीय बजारमा। राउन्ड अन्नपूर्ण हाम्रो अत्यन्तै पपुलर चाहिँ यो ट्रेकिङ रुट हो। तर अहिले यो पछिल्लो समय चाहिँ के भयो भने हाम्रो यो चाहिँ सडक सञ्जालहरूको कारणले गर्दा धेरै यो ट्रेकिङ रुटहरू चाहिँ अहिले मासिएको छ। कुनै बेला महिनौ लाग्ने हाम्रो यो राउन्ड अन्नपूर्ण अब 2 दिन 3 दिनमा अहिले सीमित भएको छ। र अलिकति यो ट्रेकिङ र माउन्टेनियरिङको क्षेत्रमा खुम्बु एरिया बाहेक हामीले अलिकति काम गर्न नसकेको, हामीले अलिकति ब्रान्डको रूपमा स्थापित गर्न नसकेको चाहिँ अहिले यो पर्यटन बजारका धेरै चाहिँ त्यो क्षेत्रमा लाग्ने अनुभवी साथीहरू बताउँछन्। अहिले पनि विश्व चाहिँ यो ट्रेकिङ र माउन्टेनियरिङको सेक्टरमा शेर्पाहरूले एउटा जुन ब्रान्ड बनाएको छ त्यसरी नै हामीले अरू कम्युनिटीमा चाहिँ अलिकति यो ब्रान्डिङ गर्न नसकेको, अलिकति विश्वसनीयता चाहिँ दिन नसकेको हो कि भन्ने देखिन्छ। त्यसले गर्दाखेरि ट्रेकिङ र माउन्टेनियरिङ पनि जननी चाहिँ यो प्रदेशमा हामीले अहिले चाहिँ यो चाहिँ काम गर्न सकेको छैन। र अहिले तपाईँहरूको चाहिँ कार्यपत्रमा पनि देखेँ र अहिले यो चाहिँ विभिन्न कारणले जुन मासिँदै गरेको यो ट्रेकिङ रुटहरू छ, अब त्यो ट्रेकिङ रुटहरू त मासियो नै, तर नयाँ सम्भावना र नयाँ गन्तव्यको चाहिँ ट्रेकिङ रुटहरूलाई पहिल्याउने काममा हामी लागिरहेका छौँ। थप यसलाई चाहिँ हाम्रो चाहिँ पर्यटकीय चाहिँ गतिविधि बढाउनको लागि थप नयाँ नयाँ रुटहरूलाई अन्वेषण गरेर अगाडि जानुपर्ने चाहिँ देखिन्छ। र त्यसै गरी के हो भने यो ट्रेकिङ र माउन्टेनियरिङको सेक्टरमा चाहिँ हामीलाई विश्वसनीयता हुने गरी र राम्रो चाहिँ टुर गाइड र ट्रेक गाइड, माउन्टेनियरिङ गाइड चाहिँ हामीले उत्पादन गर्नुपर्ने देखिन्छ। र यसपटक हतारमै भए पनि हामीले यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ, कसरी व्यवसाय ट्रेक गाइड र चाहिँ माउन्टेनियरिङ गाइडहरू चाहिँ क्लाइम्बर्सहरूको चाहिँ ट्रेनिङ दिन सकिन्छ भनेर केही सानो भने पनि हामीले यसपटक चाहिँ बजेटको चाहिँ व्यवस्था गरेका छौँ। थप भविष्यको दिनमा यसलाई अझ बढाउँदै लानुपर्छ भन्ने मलाई लाग्छ। र अर्को सम्भावना भनेको हाम्रो चाहिँ यो धार्मिक, ऐतिहासिक र सांस्कृतिक विविधताको पर्यटन हो। धेरै ठाउँमा त मैले आफ्नो एउटा स्लोगनले पनि भन्ने गरेको छु, हिन्दुइजम, बुद्धिज्म र टुरिज्म, यो चाहिँ यो धर्मसँग धार्मिक कुरासँग जोडिएको छ। र अर्को ऐतिहासिक पाटोलाई पनि अस्ति भर्खरै मात्रै सरकारले आफ्नो नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा पृथ्वीनारायण शाहको चाहिँ एकीकरणमा चाहिँ उहाँले दिनुभएको योगदान बापत हामीले पृथ्वीनारायण शाहलाई सम्झिनुपर्छ, सम्मान गर्नुपर्छ। उहाँको योगदानलाई कदर गर्दै शालिक निर्माण गर्ने भन्दा विभिन्न खाले चाहिँ क्रिया प्रतिक्रिया आयो। तर मलाई के लाग्छ भने त्यसलाई सकारात्मक रूपमा समग्र समाजले लिएको छ र हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ। र आज हामी जुन भूमिमा नेपाल र नेपाली भनेर गर्वका साथ बसेका छौँ नि, पृथ्वीनारायण शाहको योगदानलाई हामी कसैले पनि सामान्य रूपमा लिन हुँदैन। र पृथ्वीनारायण शाह यही प्रदेश गोर्खा जिल्लाको चाहिँ राजाको चाहिँ त्यहाँका चाहिँ राजा हुन् भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसैले के हो भने हामीले हाम्रो प्रदेशको इतिहासलाई बचाउनका लागि र समग्र मुलुकको एकीकरणलाई सम्झिनको लागि पनि हामीले त्यो कुरालाई लियौँ। र अर्को कुरा सांस्कृतिक विविधतालाई हेर्ने हो भन्यो भने यो सबैभन्दा यो सातै प्रदेशमा पनि सबैभन्दा धेरै विविधता, जात जाति, विभिन्न भाषा भाषी र एकदमै धेरै चाहिँ संस्कार संस्कृति भएको ठाउँ रहेछ। र यो विविधताको कारणले गर्दा नै अहिले हामी जुन घरवास कार्यक्रमहरू भनेका छौँ त्यो घरवास कार्यक्रम यसैसँग जोडिएको छ। नत्र सबै गाउँबाट हिमाल देखिन्छ, हाम्रो प्रदेशको गाउँबाट मात्रै हिमाल देखिने होइन, तर हाम्रो प्रदेशको गाउँहरूबाट हिमाल मात्रै होइन, त्यो गाउँहरूसँग इतिहास जोडिएको छ, त्यो गाउँसँग हाम्रो सांस्कृतिक पक्षहरू जोडिएको छ, विभिन्न भाषाभाषीहरू जोडिएको छ। समग्र अरू चाहिँ तपाईँको गाउँहरूभन्दा त्यहाँ विशेष खाले चाहिँ फिचरहरू भएको हुनाले हामीले चाहिँ त्यो घरवास कार्यक्रमलाई त्यहाँसँग जोडिएको। र अर्को कुरा यो हिन्दुइजम बुद्धिज्म टुरिज्ममा पनि समग्र बुद्ध जन्मेको देश मुलुक हामीभित्रै हो, त्यो त एउटा पाटो छँदैछ। र हाम्रो प्रदेशमा हिन्दूका चाहिँ धेरै चाहिँ तपाईँको धार्मिक केन्द्रहरू छन्। त्यो धार्मिक केन्द्रहरूलाई हामीले मात्रै के हो भने पनि एउटा त हामीले त्यसलाई राम्रोसँग त्यसको स्तर उन्नत गर्न सकेको छैन, त्यसलाई चाहिँ तपाईँको अहिले पनि जगेर्ना गर्न सकेको छैन। र त्यो सँगसँगै त्यसको महत्त्वलाई मुख्य गरी के हो भने हिन्दू धार्मिक पर्यटन भएको मुलुक भारतसँग जोड्न सकेका छैन। त्यसैले हामीले के हो भने हामीसँग रहेका मनोकामनादेखि मुक्ति क्षेत्रदेखि लिएर मुक्तिनाथदेखि लिएर गन्धर्व मोक्षधामदेखि लिएर सबै चाहिँ के हो भने धार्मिक चाहिँ हाम्रो चाहिँ मठ मन्दिरहरूलाई हामीले चाहिँ त्यो धर्मावलम्बीहरूसँग जोड्न सक्नुपर्छ। त्यहाँनिर चाहिँ तपाईँको हामीले जोड्न सक्यौँ भने मात्रै के हो भन्यो भने हामीले हाम्रो पर्यटनलाई चाहिँ माथि चाहिँ उठाउन सक्छौँ भन्ने कुरा चाहिँ हो। र अस्ति भर्खरै हामीले अत्यन्तै छोटो समयमा, तपाईँलाई थाहा छ, 28 गते भोट अफ कन्फिडेन्स भएपछि 3 दिनको चाहिँ बजेट चाहिँ बनाउँदै गर्दा हामीले सोचेको जस्तो अथवा हामी सबैले जे चाहना गरेका थियौँ र जे गर्नुपर्ने थियो त्यो तयारी गर्न नसकिएको चाहिँ हो। सरकारको दोस्रो प्राथमिकताको क्षेत्रमा न्यून बजेट भयो, योजना चाहिँ के हो भने अल्पकालीन सालबासाली भयो, योजना चाहिँ लामो समय अथवा चाहिँ बहुवर्षीय योजना भएन भन्ने कुरा हामी सबैले त्यो कुरा चाहिँ महसुस गरेका छौँ। र समग्र देशैमा हेर्ने हो भने पनि 1972मा टुरिज्म मास्टर प्लान आएपछि विभिन्न समयमा यसको चाहिँ रिभ्यू भयो, तर मुलुक चाहिँ फेडरलिजममा गए पछाडि यसको रिभ्यू भएको छैन। त्यसैले सङ्घीयतामा गइसके पछाडि प्रदेश स्तरीय यो चाहिँ गुरु योजना पनि हामी सबैले बन्न सकेको अवस्था छैन। तर अहिले प्रदेश सरकारले दोस्रो पञ्चवर्षीय योजनाको हामी अन्तिम समयमा छौँ। दोस्रो पञ्चवर्षीय योजनामा पनि पर्यटनको सन्दर्भमा योजना आयोगले, नीति योजना आयोगले अत्यन्तै धेरै काम भएको छ। मलाई लाग्छ यो सार्वजनिक भए पछाडि हामी त्यसको बारेमा बहस गरौँला। त्यसले धेरै कुरा चाहिँ धेरै चाहिँ वेहरू दिएको छ। बाँकी यो चाहिँ टुरिज्मको सन्दर्भमा अहिले यो सरस्वती जाँदै गर्दाखेरि चाहिँ अब यो उद्योगको सन्दर्भमा पनि केही चाहिँ कुरा उठेको छ। अब अहिले यो लोकल रक्सीलाई कसरी ब्रान्डिङ गर्ने भन्ने कुरा सर्वत्र चासो भएको छ। अहिले प्रदेशभित्रको चाहिँ आम्दानी र रोजगारी खुम्चिएको अवस्थामा यसले एउटा कन्ट्रिब्युसन गर्छ, तर यसलाई कसरी लिगलाइज गर्ने भन्ने कुरामा चाहिँ अत्यन्तै चासोको कुरा छ र हामी त्यो कुरामा गम्भीर रूपमा लागिरहेछौँ। र अनि अर्को कुरा चाहिँ यो औद्योगिकरणको सन्दर्भमा पनि यो चाहिँ जग्गाको भोकाधिकार र यो जग्गा प्राप्ति साँच्चैकै चाहिँ एउटा च्यालेन्जिङ अवस्थामा आएको छ। त्यसैले गर्दाखेरि समग्र यो अहिले हामी जहाँनिर बहस गरिरहेका छौँ यसका केही पक्षहरूमा हामीले जाँदै गर्दा टुरिज्मकै कुरा गर्ने हो भने पनि अहिले गण्डकी प्रदेशको टुरिज्मलाई एकदमै डेटाबेसमा कुरा गर्ने हो भने अहिले हामीसँग डेटा पनि ठ्याक्कै एक्ज्याक्ट नरहेछ। हामीसँग कति चाहिँ टुरिस्ट आयो, कति टुरिस्ट कति दिन बस्छ, उनीहरूको लेन्थ अफ स्टे कति हो, उनीहरूको एक्सपेन्डिचर गर्ने क्यापासिटी कति हो भन्ने कुराको पनि अहिले हामीसँग त्यो यकिन भइसकेको अवस्था छैन। त्यसैले त्यो खाले संयन्त्र पनि हामीले अहिले तयार गर्नुपर्ने छ। र अर्को कुरा के हो भने हामीले हाम्रो टुरिज्मलाई इन्टरनेसनल मार्केटमा अथवा हाम्रो चाहिँ डोमेस्टिक मार्केटमा सेल गर्नको लागि पनि अब हामीले चाँडै एउटा वर्क के गरौँ भने हामीसँग चाहिँ टुरिज्म हेरिटेज रिसोर्सेस के के छ त गण्डकी प्रोभिन्स, यो कुरालाई क्लियर एउटा डेटा र एउटा चाहिँ पब्लिकेसनको साथमै हामीले अगाडि ल्याउनु पर्ने छ। जस्तो केही पब्लिकेसन एकदमै राम्रो भएको रहेछ, जस्तो 5500 मिटरभन्दा माथिको चाहिँ पिक प्रोफाइल निकाल्नु भएको रहेछ, म अत्यन्तै एप्रिसिएट गर्न चाहन्छु। र केही ट्रेकिङ रुट्सहरूको बारेमा पनि अहिले धेरै वर्क भएको रहेछ, अत्यन्तै सकारात्मक काम भएको छ। र तर यो सँगसँगै अब हामीले हाम्रो मार्केटलाई विस्तृत रूपमा चाहिँ बाहिर संसारैभरि सेल गर्नको लागि चाहिँ अब हाम्रो चाहिँ हेरिटेज टुरिज्म हेरिटेज रिसोर्सेस चाहिँ हामीले क्लियर चाहिँ तपाईँको चाहिँ नि मार्केटमा सेल गर्नको लागि त्यो चाहिँ प्रोफाइल पनि हामीले निकाल्नुपर्छ। र कार्यक्रमको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र आगामी आर्थिक वर्षमा अब सरकार स्थिर बनेको छ त हामी सबैले थाहा पाएका छौँ, हामीले लागेको छ। र आगामी आर्थिक वर्षदेखि हामी सालबासाली मात्रै होइन, साँच्चैकै टुरिज्म सेक्टरमा अब चाहिँ सरकारले जुन प्राथमिकता चाहिँ सिद्धान्त त राखेको थियो व्यवहार कार्यक्रम मार्फत चाहिँ सम्बोधन गर्ने गरी चाहिँ सरकार अघि बढ्नेछ भन्ने चाहिँ एउटा विश्वास दिलाउँदै हामी अघि बढ्नेछौँ भन्दै फेरि पनि सबैले धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।
अहिले यहाँले सुन्नुभयो गण्डकी प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय उद्योग तथा पर्यटनतर्फ आर्थिक वर्ष 2080-81 को वार्षिक प्रगति समीक्षामा गण्डकी प्रदेश सरकार आर्थिक मामिला मन्त्रालयका माननीय मन्त्री डाक्टर टकराज गुरुङको मन्तव्य। वार्षिक प्रगति समीक्षा कार्यक्रम गण्डकी प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय उद्योग तथा पर्यटनतर्फका सचिव कुमान सिंह गुरुङको सभा अध्यक्षतामा सम्पन्न भएको थियो। अब हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ सचिव कुमान सिंह गुरुङको भनाई।
धन्यवाद कार्यक्रम सञ्चालकजी। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको अब 80-81 को वार्षिक प्रगति समीक्षा उद्घाटन कार्यक्रमका प्रमुख अतिथि आर्थिक मामिला मन्त्री मान्य डाक्टर टकराज गुरुङज्यू, त्यसै गरी विशिष्ट अतिथि गण्डकी प्रदेश सरकारका श्रीमान प्रमुख सचिव लक्ष्मी कुमारी बस्नेतज्यू, यसै गरी विशिष्ट अतिथि प्रदेश नीति तथा योजना आयोगका मान्य उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटाज्यू, यसै गरी मुख्यमन्त्री तथा परिषद कार्यालयका श्रीमान सचिव यमुना प्रधानज्यू, यसै गरी आर्थिक मामिला मन्त्रालय सचिव श्रीमान पुरुषोत्तम शर्माज्यू र यो कार्यक्रममा उपस्थित हुनुभएका मन्त्रालयका महाशाखा प्रमुखज्यूहरू, निर्देशालय निर्देशकज्यू र कार्यालयबाट आउनुभएका कार्यालय प्रमुखज्यूहरू र कार्यक्रममा उपस्थित सहकर्मी कर्मचारी साथीहरू र आर्थिक मामिला मन्त्रालयका निजी सचिवज्यू, सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वर्ष 80-81 को वार्षिक प्रगति समीक्षामा निर्देशनालय र मन्त्रालयको प्रगति प्रस्तुत भएको छ। उहाँहरूप्रति म हार्दिक आभार गर्छु, आभार व्यक्त गर्न चाहन्छु र हाम्रा अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूले प्रगतिको प्रशंसा गर्नुभएको चाहिँ छ। गत वर्षको आर्थिक प्रगति थियो, लास्ट इयरको भन्दा यो त्यो इयर चाहिँ अलिक प्रगति भएको हो र जुन चालु आव छ यो आवको पनि राम्रो होस् भन्ने उहाँहरूले शुभकामना व्यक्त गर्नुभएको चाहिँ छ। र मैले देखेको लास्ट इयरको भन्दा यो वर्षको फेरि बजेट प्याटर्न चाहिँ फरक चाहिँ छ र उहाँहरूले मन्तव्य पनि राख्नु भएको छ, जुन चाहिँ हाम्रो आर्थिक प्रगतिको कुरा चाहिँ छ, आर्थिक वित्तीय प्रगतिको छ। सँगसँगै अर्को जिम्मेवारी पनि हामीलाई थपिएको चाहिँ छ। लास्ट इयर हामी पूर्वाधार निर्माणमा अलि फोकस थियौँ र यो वर्षको बजेटमा पूर्वाधार निर्माणका साथसाथै पर्यटनको प्रवर्धनको कार्यक्रममा पनि चाहिँ छौँ। प्रवर्धनको कार्यक्रम पूर्वाधार निर्माणभन्दा पक्कै पनि अलिकति अप्ठ्यारो विषय चाहिँ हो, यहाँहरूलाई थाहा छ। त्यसको आधारमा लास्ट इयरको प्याटर्नभन्दा अहिलेको प्याटर्नमा हामीले छुट्टै तरिकाले काम गर्नुपर्छ होला। हाम्रा अतिथिज्यूहरू र प्रमुख अतिथिज्यूले त्यो विषय यहाँहरूलाई गरिसक्नु भएको चाहिँ छ। वार्षिक समीक्षा 11वटा जिल्ला कार्यालयको समीक्षा पुरै उहाँहरूलाई प्रस्तुत गर्न भ्याएनौँ र म यो वर्ष कार्यक्रम सञ्चालनको दौरानमा भएका केही अप्ठ्याराहरू चाहिँ प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई चाहिँ म सुनाउने अनुमति चाहिँ चाहन्छु। हुन त अघि प्रस्तुतिमा पनि आइसकेको छ र प्रमुख सचिवले नि भनिसक्नु भएको चाहिँ छ। हामी 162 जनाको दरबन्दीमा 55 जना स्थायी छौँ, 55 जना करारमा छौँ र केही खाली चाहिँ छौँ। जिल्लामा चाहिँ कार्यालय प्रमुख हुनुहुन्छ र कार्यालय प्रमुखले नै पुरै पूर्वाधार निर्माणको जिम्मा चाहिँ लिनुपर्ने चाहिँ छ र त्यहाँको प्राविधिक साथी चाहिँ करारमा हुनुहुन्छ। हाम्रो दरबन्दी स्ट्रक्चर यस्तो छ। मलाई त यो पूर्वाधारको काम हामीले गर्ने कि नगर्ने भन्ने पनि हुन्छ, कहिले कहिले चाहिँ यो काम हामीले गर्ने हो कि नगर्ने हो भन्ने पनि हुन्छ, कन्फ्युज हुन्छ। तर गर्ने भनेर हामी कस्यौँ, लास्ट इयर पनि कस्यौँ, अहिले पनि कसिँदै चाहिँ छौँ। अहिले कसिँदैछौँ, प्राविधिक कर्मचारी कसरी टुङ्गाउने भनेर ठेगान पनि लागेको छैन। फेरि जुन चाहिँ हामीले सब इन्जिनियर राखेका छौँ र दुईवटा कास्की र निर्देशनालय इन्जिनियर पनि राखेका छौँ, कसरी जाने हो भन्ने कुरा चाहिँ छ। लामो समय स्थानीय तहमा बसेँ, स्थानीय तहमा बस्दाखेरि करारको प्राविधिक साथीहरूसँग काम गरियो। अब करारमा रहेको र थायी कर्मचारीको काम गर्ने प्याटर्न फरक छ, हामीलाई थाहा भएको विषय हो। अहिले मैले यसो भनिराख्दाखेरि हाम्रो कार्यालय प्रमुख साथीहरूलाई फेरि कस्तो फिल चाहिँ होला, तर एउटा कुरा चाहिँ त्यो मैले सिकेको पाठ चाहिँ के हो भने चाहिँ जुन चाहिँ काम गरेको छ, काम गरेकोमा चाहिँ साथीहरूले अलिकति केयर चाहिँ गर्नुपर्ने चाहिँ छ। जुन फेरि हाम्रो योजना कस्तो छ भनेको 5 लाखको योजना छ, 10 लाखको योजना चाहिँ छ, एउटा पूर्व पश्चिम उत्तर दक्षिण चाहिँ छ। फेरि पूर्वाधार निर्माण गर्ने हो, पूर्वाधार निर्माण ठाउँमा पुग्न सकिन्छ कि सकिँदैन भन्ने कुरा 5 लाखको योजना हेर्न तपाईँ आफै भ्याउनुहुन्छ, हेर्न मैले पहिले पनि भनिराखेको छु, तर चाहिँ फिल्डमा चाहिँ आफै पुग्नु पर्यो, मेजरमेन्ट चाहिँ ठिक छ कि छैन मजाले चाहिँ हेर्न लाउनु पऱ्यो। त्यो भयो भने त्यो तनाव चाहिँ हुँदैन नै। मैले प्रमुख सचिवलाई यो कुरा चाहिँ गरेँ, यो करारमा राख्ने कि कसरी गर्ने भनेर त्यो एउटा समस्या चाहिँ हामीलाई साह्रै भइराखेको अवस्था चाहिँ छ, गाह्रो भइराखेको। एउटा अर्को दुःख पनि छ यहाँ सबै साथीहरूको अगाडि चाहिँ हामीले यसलाई दुःख भनौँ कि के भनौँ, जुन पर्यटन विधा कार्यक्रम चाहिँ राखेका चाहिँ छौँ। योभन्दा अगाडि हामीले कुन तरिकाले भने चाहिँ एउटा ग्रामीण पर्यटनलाई फोकस गरेका थियौँ। होमस्टे, दुईवटा होमस्टेमा जानुपर्ने भन्ने कार्यविधि चाहिँ थियो र होमस्टेमा जाने अनि त्यसपछि गएर आएर पर्यटन चाहिँ जुन प्रवर्धन गर्ने काम गराएको। अहिले चाहिँ मलाई लागेको यो गण्डकी प्रदेशले होमस्टेका साथसाथ एकदम पदमार्गहरू बनाइराखेको अवस्था चाहिँ छ। त्यही भएर त्यो पदमार्गमा पो हिँडाउनुपर्छ कि भन्ने चाहिँ लागिरहेको छ। जुन पर्यटन काजमा जानुहुन्छ त्यो पदमार्गमा हाम्रो पर्यटन काजमा जानेलाई हिँडाउनु पर्ने। अघि हाम्रो प्रमुख अतिथिज्यूले पनि भन्नुभएको छ, हामीले त्यसमा खिचेको फोटो होइन एक स्टेपमा त हुनसक्छ नि, आफूसहितको अनिवार्य आफू र जाने जो हुन्छ नि सहितको, त्यसको लागि के भने स्वास्थ्यलाई पनि धेरै राम्रो छ। हामीसँग अन्नपूर्ण अनि धौलागिरी र मनासलुका विभिन्न पदमार्गहरू छन्। मनासलुका 6वटा, धौलागिरीका 8वटा जति र यो अन्नपूर्ण रेन्जको चाहिँ 34वटा चाहिँ पदमार्गहरू चाहिँ छ। हो त्यो कुनै पदमार्गमा गएर आए पछाडि भिडियो राखेर त्यसलाई गर्ने हो कि भन्ने चाहिँ मेरो प्रस्ताव हो। त्यस पछाडि गएर अघि हामीले त्यो प्रस्तुतिमा यो दुईवटा औद्योगिक क्षेत्रको चाहिँ राखेका थियौँ। प्रमुख अतिथिज्यू अनि प्रमुख सचिवज्यू र बाज्यूलाई हामीले धेरै भनिसकेका चाहिँ त्यो अलिक समस्या चाहिँ भएको छ। त्यो योजना चाहिँ हामीले राख्यौँ, अहिलेसम्म हामी काम गर्न चाहिँ सकेका चाहिँ छैनौँ। त्यो काम फेरि ठुलो प्रोजेक्ट पनि होइन, एउटा 52 करोडको एउटा 72 करोडको प्रोजेक्ट हो।
त्यो प्रोजेक्ट हामीले सञ्चालन गर्न सकेनौँ भने चाहिँ फेरि अलिक गाह्रै चाहिँ देखिरहेको छु मैले। पहिलो वर्षदेखि त्यसलाई गेम चेन्जर प्रोजेक्टको रूपमा र चाहिँ प्राइड प्रोजेक्टको रूपमा राखेका चाहिँ छौँ र 5 वर्ष लाएर हामीले डिपिआर तयार गरेर छैटौँ वर्षमा हामी EIA pass गर्न सकिरहेको अवस्था चाहिँ छैन। त्यो भयो भने चाहिँ फेरि अहिले त हामीलाई कस्तो दुःख भइरहेछ भने दुई चारवटा उद्योगीहरू चाहिँ छन्, त्यसमाहरूमा उद्योग सञ्चालन गर्न चाहनुहुन्छ, जग्गा पास गर्नेसँगै प्यारलली चाहिँ जान चाहिँ सकिन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्यो। अर्को अघि हाम्रो अतिथिज्यूहरूले भन्नुभएको थियो, हाम्रो साथीहरूलाई पनि म यो भन्छु, यो हामीले फेरि हाम्रो प्रेजेन्ट देखाउन सक्ने भनेको बजार अनुगमन। यहाँहरूलाई सर्कुलर पनि भइसकेको छ, चाडपर्वमा मात्र बजार अनुगमन गर्ने होइन, अरू बेलामा पनि बजार अनुगमन गर्ने। हामीले अहिले चाहिँ यो वर्ष 24वटा बजार अनुगमन भन्ने चाहिँ त्योभन्दा बढी पनि हामीले गर्नु चाहिँ पर्ने चाहिँ छ। मैले यहाँहरूलाई अघि पनि भनिरहेको छ, हामीले गर्न सक्ने भनेको बजार अनुगमनमा नेतृत्व लिड गर्न सक्छौँ कि जिल्ला प्रशासन कार्यालयसँग रिसोर्स भएन, स्थानीय तहले त्यो ठाउँमा चाहिँ त्यति फोकस गरेको चाहिँ छैन। हामीसँग रिसोर्स पनि भएको कारणले त्यो चाहिँ हामीले फोकस गर्नुपर्छ। र यहाँहरूलाई हामीले अहिले यतिखेर हाइवेमा बजार अनुगमन गर्नका लागि चाहिँ निर्देश गरेका छौँ, त्यो अनुसार चाहिँ गर्नको लागि पनि म फेरि अनुरोध गर्छु। बजार अनुगमनमा एउटा परेको समस्या पनि यहाँ भन्न चाहन्छु। हामीले बजार अनुगमन नियमावली मात्र बनायौँ, नियमावली त्यो कसरी गर्ने भनेर प्रोसेस मात्र भयो र जुन बजार अनुगमन गर्ने हाम्रो निरीक्षक हुन्छ, त्यो निरीक्षकलाई अनुमति चाहिँ विभागबाट लिनुपर्ने चाहिँ छ। अरू प्रदेशले ऐन बनाएर अनुगमन गर्ने चाहिँ जुन निरीक्षक तोक्ने चाहिँ काम गरेका छ, हामी चाहिँ सङ्घमै भर परेका छौँ। यसलाई कसरी जाने, सङ्घबाटै लिइराख्ने, फेरि त्यो कर्मचारी चेन्ज हुने बित्तिकै लिनुपर्ने चाहिँ अवस्था चाहिँ छ। र अधिकृत सातौँबाट र त्योभन्दा माथिकालाई मात्र हुने भयो, अधिकृत छैटौँलाई फेरि त्यो लिन नमिल्ने अवस्था भएको कारणले एउटा समस्या चाहिँ हामीलाई परेको छ। हाम्रो अवस्थामा सन्दर्भमा अधिकृत छैटौँले पनि कार्यालय प्रमुखको भूमिका निर्वाह गरिराखेको त्यो चाहिँ एउटा समस्या परेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र अर्को विषय जिल्लाको कार्यालयले फोकस गर्नुपर्ने चाहिँ छ। हस्, धन्यवाद।
हौस् त आदरणीय श्रोता, यिनै विविध जानकारीका साथ आजको कार्यक्रम गण्डकीमा पर्यटनको समय सकिने लागेको छ। पहिलो श्रृङ्खला सुनेर यहाँले साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। दोस्रो श्रृङ्खला लिएर आगामी शनिबार यसै समय हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र प्रवीण लामिछानेको साथमा सञ्चालनबाट सहकर्मी गोविन्द थापा अनि म शान्ति राणा बिदा हुन्छु। नमस्कार।
गण्डकी प्रदेशका हाम्रा अमूल्य निधि र सम्पदा हिमाल र तालको अनुपम सौन्दर्य,
धार्मिक, पुरातात्विक एवं सांस्कृतिक महिमाले सजिएको, आफ्नै मौलिकता र अटलतामा उभिएको प्राकृतिक सम्पदाको उपहार गण्डकी प्रदेश।
गण्डकी प्रदेशको ऐतिहासिक एवं अनुपम पर्यटकीय स्थल, पर्यटनसँग सम्बन्धित विविध जानकारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन।
कार्यक्रम गण्डकीमा पर्यटन, रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराबाट।
मिडियम वेभ 684 किलोहर्ज 100 मेगाहर्जबाट पोखरा, बन्दीपुर र दुर्लुङकोटबाट, त्यस्तै 103 मेगाहर्जमा दाउन्ने र बगनास काली स्थित रिले स्टेसन मार्फत।
अनलाइनमा www.onlineradionepal.gov.np, रेडियो नेपालको मोबाइल एप र रेडियो नेपाल पोखराको फेसबुक पेजबाट
सुन्ने प्रयास गर्नुहोला। प्रत्येक हप्ता शनिबार 4:05 देखि 4:30 सम्म रेडियो नेपाल पोखराबाट।
कार्यक्रम गण्डकीमा पर्यटन।